श्रीमतीको कोखमा सन्तान हुर्काउने सपना पूरा गर्न हस्पिटलको 50 लाखको बिल, अर्कोतिर आफ्नी अर्की श्रीमती जेल जानबाट जोगाउन प्रहरी चौकीको 30 लाखको तमसुक, दुई दुईवटा ठूला आर्थिक भुमरीमा फँसेका रामले जब आफ्नो सिङ्गो घर र पुर्ख्यौली जग्गा नै बेचिदिने कठोर निर्णय गर्छन् तब सिङ्गो परिवारको बासै उठ्न पुग्छ। एकातिर आमा बन्न पाएको खुसी त अर्कोतिर शिर ढाक्ने छानो नै गुमेको पीडा। आखिर परिस्थिति अनुसार मानिसले कतिसम्म सम्झौता गर्नुपर्दो रहेछ भन्ने कुरा बुहारी सिरियलको यो भागले प्रष्ट पारेको छ। नमस्ते अनि हार्दिक स्वागत छ हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूमा। टेलिभिजन तथा युट्युबमा धेरै दर्शकले मन पराउनु भएको लोकप्रिय सिरियल बुहारीको भाग 291 को समीक्षा तथा विश्लेषण भिडियोमा आज हामी यस भागमा घटेका सम्पूर्ण घटनाक्रम र आगामी भागको सम्भावनाबारे चर्चा गर्नेछौँ। आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ।
भागको मुख्य कथातर्फ लाग्दा 50 लाख रुपैयाँ 7 दिनभित्र नतिरे दाई फेरि जेल जाने र आफू स्वयं पनि जेल जानुपर्ने डरले मुना निकै अतालिएकी छिन्। श्रीमान राम र कमला दिदी कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपेर मुनाले घरका सबै गहना बेच्ने वा धितो राख्ने आँट गर्छिन्, तर उनका दाईले अरूको विश्वास तोडेर गहना बेच्न नमानी साउलाई बुझाएपछि परिवारका सबैलाई झुक्काउन घरमा चोरी भएको नाटक रचाइन्छ। बिहानै घरका सबै गहना चोरी भयो भन्दै हल्ला मचाइन्छ, जसले गर्दा बुढा ससुरा र सिङ्गो परिवार छाँगाबाट खसे जस्तै स्तब्ध बन्छन्। प्रहरीमा उजुरी दिने कुरा चल्दा मुना र उनका दाई झन अत्तालिन्छन्, किनभने उजुरी परेमा उनीहरूकै पोल खुल्ने डर हुन्छ। अर्कोतर्फ काठमाडौँमा रहेका राम र कमलाको बेग्लै सङ्घर्ष चलिरहेको छ। डाक्टर प्रमोदले कमलाको उपचारपछि सन्तान हुने 100% सम्भावना रहेको, तर त्यसका लागि 50 लाख रुपैयाँ खर्च लाग्ने र एक हप्ताभित्रै प्रक्रिया अघि बढाउनु पर्ने बताउँछन्। कमलालाई सन्तानको सुख दिन र उनको वर्षौंदेखिको सपना पूरा गर्न राम आफ्नो सबै खुसी दाउमा लगाउन तयार हुन्छन्। कमलाले त्यत्रो ठूलो रकम जुटाउन कष्ट नगर्न आग्रह गर्दा पनि राम आफ्नो अडानबाट पछि हट्दैनन्। उनले कमलालाई हस्पिटलमै भर्ना गरेर पैसाको जोहो गर्न गाउँ फर्किने निर्णय गर्छन्। गाउँ फर्कने क्रममा रामले बुबालाई फोन गरेर आफू ठूलो जीवन मरणको सङ्कटमा परेको र 50 लाख रुपैयाँ नभई नहुने बताउँछन्, तर गाउँ पुग्दा उनी अझ ठूलो समस्यामा जेलिन्छन्। एकातिर घरको गहना चोरी भएको नाटक र अर्कोतिर मुनाको नाममा प्रहरी चौकीमा बनेको 30 लाखको तमसुक, जसको म्याद सिद्धिनै लागेको हुन्छ। यदि 5 दिनभित्र पैसा नतिरे मुनालाई प्रहरीले हतगडी लगाएर जेल लैजाने पक्का हुन्छ। एकातिर श्रीमती कमलाको उपचार खर्च र अर्कोतिर मुनालाई जेल जानबाट जोगाएर खानदानको इज्जत बचाउने दायित्व, यी दुवै भार रामको काँधमा आउँछन्। यस्तो सङ्कटको घडीमा बुबाले घर जग्गा धितो राखेर भए पनि मुनालाई बचाउन सुझाव दिन्छन्, तर परिस्थिति यस्तो बनिदिन्छ कि रामले धितो मात्र नराखेर कर्णवीर साउजीलाई आफ्नो सिङ्गो घर र जग्गा नै 25 लाख रुपैयाँमा बेचिदिन्छन्। कर्णवीर साउजीले आफ्नै छोरीको जन्मदिनको उपहार स्वरूप त्यो घर किनेका हुन्छन्। रामले बाध्यतामा परेर कमलाको ठूलो सपना मानिएको घर बेचेका हुन्, जुन कुराले उनलाई भित्रभित्रै पोलिरहेको छ। भोलिपल्ट बिहानै कर्णवीर साउजी आफ्ना मान्छेहरूसँग घर नाप्न र सामान सार्न आइपुग्दा बुबा लक्ष्मण र परिवारका सदस्यहरूको होस नै उठ्छ। आफ्नो पुर्ख्यौली घर, जहाँ तुलसीको मोठमा प्राण त्याग्ने बुबाको सपना थियो, त्यो घर छोराले बेचिदिएको खबर पाउँदा बुबाको मुटु छिन्न भिन्न हुन्छ। अर्कोतिर काठमाडौँमा कमलाको उपचार सफल भएर डाक्टर प्रमोदले उनी गर्भवती भएको र 4 महिनासम्म विशेष सावधानी अपनाउनु पर्ने खुसीको खबर दिन्छन्। तर यो खुसी एकातिर छ भने गाउँमा सिङ्गो परिवारको बास उठेको छ। यता राम पैसा लिएर समयमा पुग्न नसकेपछि प्रहरी टोली घरमै आइपुग्छ। प्रहरीले कागज अनुसार 30 लाख बुझाउन नसकेको भन्दै मुनालाई हतगडी लगाएर प्रहरी चौकीतर्फ लैजान्छन्। घर बेचेर पनि मुनालाई समयमै जेल जानबाट रोक्न नसकिएको र कमलाले पाएको आमा बन्ने खुसीको पछाडि सिङ्गो घरबार गुमेको दुखद मोडमा पुगेर यो भाग सकिन्छ। अब आउने भाग 292 झनै रोचक र उथलपुथलपूर्ण हुने देखिन्छ। काठमाडौँबाट कमला आमा बन्ने ठूलो खुसी बोकेर गाउँ फर्किँदा आफ्नै सपनाको घर अर्कैको भइसकेको र परिवार घरबारविहीन बनेर भौतारिरहेको देख्दा उनको खुसी क्षणभरमै शोकमा बदलिनेछ। रामले कमलाको सन्तानको सपना पूरा गर्नका लागि नै आफ्नै घर बेचेको सत्यता जब बाहिर आउनेछ तब कमला र रामको सम्बन्धमा नयाँ किसिमको धर्मसङ्कट पैदा हुन सक्छ। त्यसै क्रममा प्रहरीको हिरासतमा पुगेकी मुनालाई छुटाउन रामले घर बेचेर ल्याएको पैसा प्रयोग गर्छन् कि मुनाको चोरीको नाटक र दाईको षड्यन्त्रको पर्दाफास हुन्छ भन्ने कुरा हेर्न लायक हुनेछ। यदि प्रहरीले गहना अनुसन्धान गर्यो भने घरबाट गहना हराएको नाटक मुना र उनका दाईले नै गरेको पत्ता लाग्न सक्छ, जसले मुनालाई झनै ठुलो कानुनी र पारिवारिक सङ्कटमा पार्नेछ। यता घर गुमाएपछि वृद्ध बुबाको स्वास्थ्यमा आउने गिरावटले कथालाई थप मार्मिक बनाउने निश्चित छ। समग्रमा भन्नुपर्दा बुहारी सिरियलको यो भागले पारिवारिक त्याग, बाध्यता र मानिसले परिस्थितिको दास बनेर गर्ने निर्णयहरूलाई बडो जीवन्त रूपमा प्रस्तुत गरेको छ।
तपाईलाई यस भागमा रामले घर बेचेर मुनालाई जोगाउन खोजेको र कमलाको उपचार गराएको निर्णय सही लाग्यो कि गलत? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। यदि तपाईँ बुहारी सिरियलको रेगुलर दर्शक हुनुहुन्छ र यस्तै नयाँ नयाँ समीक्षा, कथासार तथा आगामी भागको जानकारी निरन्तर पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को नयाँ भिडियोमा पुनः भेट्नेछौँ, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।